यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतम उनले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन, यो फेरि हाम्रो पकड बाहिर भएकोलाई हामीले दुईवटा चिज भन्छौँ। हामीले एउटा खुकुरी रम खुवाएर, अर्को खुकुरी दिएर व्यक्तिगत रूपमा हाम्रा प्रहरी कर्मचारीहरू सिङ्गापुर, दुबई, भारतमा जो अपराध अनुसन्धानको तालिम गर्न जान्छन्, त्यही बेला उनीहरूले उपहारस्वरूप त्यहाँ दिएका कारणले स्थापित सम्बन्धलाई उपयोग गरेर त्यो सम्बन्धको सेतुले यहाँ अनुसन्धान गर्ने काम गरेका छन् व्यक्तिगत तौरबाट। कानुनी हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जटिल छ। म यस पछाडि त्यो कुरामा पनि आउनेछु। अब अहिलेसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, विटक र पोपोलाइभ जस्ता यी सोसल मिडिया साइटहरू चाहिँ आधिकारिक रूपमा दर्ता भएका छन्। अब दर्ता नभएका प्लेटफर्महरू हेऱ्यो भने फेसबुक, इन्स्टाग्राम, वाट्सएप, यसको मातृ कम्पनीलाई हामी मेटा भन्छौँ। मेटा प्लेटफर्म चाहिँ नेपालमा दर्ता छैन। दर्ता नभएको सब, तर सबभन्दा धेरै त फेसबुक, वाट्सएप र इन्स्टाग्राम नै प्रयोग हुन्छ। फेसबुक सर्वत्र सबैले प्रयोग गरेको पाइन्छ। इन्स्टाग्राम धेरै जसो युथहरूले, बच्चाहरूले प्रयोग गरेको पाइन्छ, सेलिब्रिटीले पनि पाइन्छ। त्यस्तै वाट्सएप चाहिँ लगभग सबै सरकारी गैर सरकारी निकायकोले वाट्सएप सेफर भन्दै प्रयोग गर्नुभएको हामीले सुन्छौँ। अब यसमा यो जसलाई प्रयोग गर्ने एउटा मेटा प्लेटफर्म हो, त्यो नेपालमा दर्ता छैन। नभएको हुँदाखेरि अपरेसनल डेटा पनि हामीलाई प्राप्त हुने अवस्था भएन। अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ। Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्दा जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। त्यस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यसभन्दा अगाडि सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो, स्न्यापच्याट भयो, इमो, विच्याट, रिडिट, युट्युब, जिमेल लगायतका प्लेटफर्मबाट युजर डिटेल र टेकडाउन सम्बन्धमा कुनै पनि रेस्पोन्स आउँदैन, किनभने हामी कहाँ दर्ता छैन। उहाँ legally they are not binded to our legal system। त्यस कारणले हामीलाई त्यहाँ समस्या छ। अनि अर्को हदम्यादको चुनौती आउँछ। हामीलाई 90 दिनसम्मको अनुसन्धान गर्ने हदम्याद त प्राप्त छ, तर जुन किसिमले अनुसन्धान गर्न पर्ने हो र जुन प्रमाणमुखी अनुसन्धान हुनुपर्छ, जो प्रमाणले हाम्रो अनुसन्धानको अभियोजनतर्फ जाने हो, अभियोजनतर्फ जाने कुरा चाहिँ अन्य मुलुकको अन्य कानुनको हाम्रो पकडभन्दा बाहिरको अवस्थाकोमा भर पर्नुपर्ने हुन्छ।